सुशासन नै हो। र चाहिने डिले जस्टिस अनि जस्टिस डिनाइ भन्ने जुन छ, त्यसको अन्तको लागि मेरो प्रयास रहन्छ। र वास्तवमा जसरी हामीले चुस्त र दुरुस्त ढङ्गबाट सबैलाई कानुन बराबर, मेरो त प्राथमिकता त्यो रहन्छ। मेरो प्राथमिकता कानुन बमोजिम सबै चल्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गबाट यसलाई अगाडि बढाउन लागि सबैको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ। सोही बमोजिम मैले कार्य गर्नेछु।
जस्तो यहाँ भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि
चाहिने जुन भ्रष्टाचारका सन्दर्भमा मैले अघि नै एउटा कुरा भनेको थिएँ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे त्यो कुन जुनसुकै ठाउँमा रहोस् भ्रष्टाचार, चाहे त्यो चाहिने कार्यपालिकाभित्रको होस् अनियमितताको कुरा, चाहे कुनै पनि क्षेत्रको भन्दैछु म, कुनै पनि क्षेत्रको भ्रष्टाचारका सन्दर्भमा त्यसमा चाहिने कसैलाई पनि छुट हुँदैन। त्यस कारणले गर्दाखेरि अब हेरौँ, मलाई लाग्छ यो अदालत अर्थात् न्यायपालिका भनेको वास्तवमा स्वतन्त्र न्यायपालिका भनेको लोकतन्त्रको, प्रजातन्त्रको जे भन्नुहोस् त्यसको मेरुदण्ड हो। त्यो मेरुदण्डलाई निष्पक्ष, स्वतन्त्र, छिटो, छरितो, चुस्त, बलियो,
न्यायपालिकालाई चुस्त दुरुस्त बनाउने यहाँको भूमिका रहन्छ।
यस, त्यसमा दुई मात्रै रहँदैन। त्यसैको लागि त यहाँ आउँदैछु म।